छ त?
दुख्छ।
दुख्की भन्छ, रिग्रेट हुँदै होला। आइज भने तैँलाई मैले।
अन्डा यस्तो सबै हिँडिरहेछ झोलामा बोकेको थियौँ हामीले। माछाको सुपमा अन्डा नै फुटेको वास्तै भयो।
माछा त अनि टन्नै रहेछ त अनि। हेलो, नमस्ते नमस्ते, गुड मर्निङ। धेरै दिन पछाडि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुँदैछौँ हामी। हामी चाहिँ घरबाट हिँडिसकेको, अहिले घर मुनितिर छौँ, तलतिर। अनि अलैँची बारी छौँ। पहिलो नम्बरमा हाम्रो अलैँची हेरौँ, अनि त्यस पछाडि कुरा गरौँ भनेर। यो घर छेउको अलैँची बारी चाहिँ यस्तो छ, हाम्रो भट्टी यहाँ पर छ। अनि त्यस पछाडि यस्तो छ, निर्मला हिँड्दैछ। अनि त्यस पछाडि अलैँची चाहिँ यो खालको छ है, घर छेउको सबैभन्दा गैर गुज्रेको भनौँ न, सुकेको खरेटीले निकै यो सुकौरा ठाउँ पर्यो डाँडामा हाम्रो घर यहाँ मासतिर। त्यो भइसकेपछि यहाँको अलैँची चाहिँ यो खालको छ। हामी आज कहाँ जाँदैछौँ भने तलको अलैँची बारी तल, अनि त्यहाँ हल्का काम पनि छ। अनि नयाँ तरिकाले, युनिक तरिकाले फिसिङ जाने विचार छ। घरबाट बल्ल बल्ल उम्केर आएको, काम पनि गर्नुपर्ने, अनि त्यस पछाडि खोलातिर नजानु भन्ने कुरो छ, घरमा आमाले कराउनुहुन्छ। अनि हामी चाहिँ हिँडेको, अब चाहिँ तलतिर गएर, अब त साउन भदौ पनि लाग्यो होइन, नयाँ तरिकाले फिसिङ हान्नु मन लागिरहेछ। अनि बल्छी पनि हान्ने, के हुन्छ बब्बाल हुन्छ होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। फिसिङ नगरेको पनि धेरै भइसकेको छ, महिनौ भइसक्यो। अनि त्यस पछाडि किनभने हामी त्यहाँ मान्छे हराएपछि, खोलामा मान्छे बितिसके पछाडि चाहिँ डर लागेर हामी जानु पनि एकदम डेन्जर गाह्रो भएर लेक साइड गयौँ। अनि आइसकेर फर्स्ट लेकबाट आएपछि फर्स्ट मेरो भिडियो भ्लग हो। यसमा चाहिँ अब बबाल हुने विचार छ, के गर्ने विचार छ, माछा खाने। के छ नयाँ एक्सपिरियन्स? मेरो खोगा यहाँ छ, यो पनि गएर एउटा बुन्नुपर्ने छ। एउटा चाहिँ
आज के भन्छ, फेरि अलैँची बारीतर्फ जाँदैछौँ गोडमेलको लागि।
यहाँ हेर्नु होला।
भिडियो आउँछ, अन्तिमसम्म हेर्दै गर्नु होला।
हाम्रो अलैँची बारी निकै तलसम्म छ, यहाँ पनि छ। खोला चाहिँ यहाँ तल देखिन्छ, सुकेछ हौ खोला त। पछ्यौरी झरना यो तरिकाको। ल चढौँ, ए लागौँ। त्यहाँ रोड त यहाँ तल छ, गली पो छ क्या, गरुङ छ क्या त्यहाँ पनि। अनि लेक साइडको बसाइ यस्तै रमाइलो भएको थियो, तपाईँहरूले माया गर्नु भएन, ठिक छ केटाकेटी हो, मलाई मैले जानेको छु। भेडा ल्याउनु भएछ। गोठालो रहेछ बुढो मान्छे। हामी ल है त, फाइनली हामी चाहिँ आइपुग्यौँ। भेना चाहिँ पर भेडा फर्क घुमाएर ल्याउँदै हुनुहुन्छ। हामी बस्ने ठाउँ चाहिँ यही हो, पहिल्यैदेखि हाम्रो बस्ने ठाउँ अलैँची बारी चाहिँ यहाँ तल। अनि यो खालको छ यहाँ। अब चाहिँ हाम्रो बस्ने ठाउँ बनिसकेको छ, खाजा खान्छौँ।
पहिले छ त, म त मैले ल्याउनु बिर्सेँ भनेर।
यहाँ छ मालहरू, यो खानेछौँ। अनि
ल आगो फुकौँ न।
आगो फुकेर
तातो परेको।
अन्डा पाक्दैछ, अन्डा उसिनेर खानेछौँ यस्तो तरिकाले। हाम्रो अन्डा चाहिँ पुरै
पानी नै सुकिन्छ अरे पकाए।
फोन बढी हेर्दाखेरि यस्तो हुन्छ। अब अस्ट्रिचको अन्डा भनेर भन्नु हुँदैन, अस्ट्रिच कि के भन्छ।
चम्चा कहाँ राख्यो? जान्छु।
यो नानीको शिरैमा चन्द्रमा।
तातै छ नि थालमा निकालेर चाहिँ राखेको भए हुन्थ्यो नि।
यो कुखुराको चाहिँ लास्टै मिठो हुन्छ अन्डा। मान्छेको अन्डा चाहिँ कस्तो हुन्छ?
कोही त नि कस्तो हुन्छ खानु नि।
त्यही त पानी जुठा त म त खाँदैन।
अचारसँग खाउनु न, अचारसँग खानु न।
ल्याम ल्याम।
जाम पनि खानु न अचारसँग।
हाम्रो अलैँची चाहिँ यहाँ यतिको फलेछ। टक्कै यस्तो बोट पनि भार्लाङभन्दा ठुलो छ यो हाइट पनि। अनि अलैँची यो खालको बगान छ, यस्तो देखिन्छ। वाउ, अहिले गोड्दैछौँ, हल्का एकछिन काम गर्न आएको हामी। अब एकछिन फालेर चोया लगेर खोँगा बुन्नुपर्ने छ मैले। यस्तो छ। अहिले चाहिँ पानी थाकिसकेको छ। अरे म चाहिँ बेम्बो टुसा अनि बाँसको टुसा चाहिँ लिन आएको छु। तरकारी नभइसकेपछि परपरपर भुटेर खाने विचार गऱ्यौँ हामीले। सो त्यही भएर यहाँ आइसकेको छु। यो बब्बाल यस्तो छ, टुङ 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 टुङ। मैले चाहिँ एउटा मात्रै लानेछु। अनि चोया पनि लानु छ, डोको बुन्ने, खोगा बुन्ने। फाइनली साथी हो, मैले तामा चाहिँ काटिसकेको छु। अनि अब चोया काट्न बाँकी छ। वाउ, कस्तो दामी देखिन्छ नि। यो कतिको मिठो हुन्छ अहिले थाहा हुन्छ, गएर थाहा हुन्छ। यतिको राम्रो छ। फाइनली बेम्बो बब्बाल चट चट चारपट्टि काट्दैन नि त, दामी हुन्छ नि। तरकारी पाक्दैछ, बब्बाल पकाएर खानेछौँ हामी बसेर दुईजना मिलेर। बेम्बो तामा चाहिँ यहाँ छ। तामा हामी
अनि हामीले काटेको तामै त्यसै हेऱ्यौँ।
टक्कै कतिको मिठो हुन्छ आज। तामा। धेरै दिन पछाडि हामी चाहिँ खोला जान आँटेको, जाँदैछौँ। हाम्रो क्याम्पदेखि चाहिँ हामी हिँडिसकेको, टाँगो बोकेर हिँड्दैछौँ।
माछा खानु मन लागेर माछा कतिको पर्छ आज भोलि, महिनौ भइसक्यो हामी खोला नगएको पनि। अनि त्यही भएर आज चाहिँ छ्यास्स काम छोडेर हामी जाँदैछौँ। फाइनली लास्ट डे हामी चाहिँ अहिले खोला आइसकेको। खोला ठिक ठिकै रहेछ। एक महिनाभन्दा बढी लाग्यो यहाँ आउन, एक महिना पछाडि आएको, झन्डै 2 महिना लाग्यो। पछ्यौरी चाहिँ यो भइरहेको रहेछ। खोला यतिको छ निर्मला। अनि सुरुमा हामी यतै पल्सी हान्छौँ, अनि त्यस पछाडि माथि पछ्यौरी झर्ना फेदतिर जान्छौँ। त्यस पछाडि के हुन्छ हेरौँ। परेन त यो के हो? ओए
सेतो पो आएछ।
ठुलै पो आइसक्यो, सुरुमै ठुलो आएको छ। यस माछा परेन भन्छ है। परेछ फेरि। यो चाहिँ हामी पछ्यौरी झर्ना अगाडि छौँ, फेरि अर्को परिसकेको छ। यस्तो झर्ना छ कि यहाँ ठ्याक्कै पर्यो। परेन त यो के हो?
माछा।
पर्दैछ है,
ठिक्क ठिक्कको परिरहेको छ, सानो सानो। ठिक छ।
परेकै थिएन होला नि त। ओए
के के त्यस्तै
ठुलै परेछ। पछ्यौरी अगाडि यस्तो परेछ है केटा हो, तिमीहरूलाई रिग्रेट होला, रिग्रेट हुँदै होला होइन? यस्तो पछ्यौरी अगाडि ल गयो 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 गयो।
के हो यस्तो पो सेतै आयो।
हाँ
ए
त्यो चाहिँ हो क्या। अहिले हामी पछ्यौरी अगाडि पनि पारिसकेका छौँ, फेरि पनि एक लट निकै
माछा बटुल्दै आएको।
निकाल्न त
साथीहरू माछा निस्क्यो।
पर्दैछ है केटा हो, त्यो तिमीहरूलाई रिग्रेट होला होइन? मसँग आऊ भने मान्दैन केटाहरू। वाउ, अन्डा पनि यस्तो भइसकेको छ। हामी चाहिँ अन्डा खान आँटेको, मेरो अन्डा। अनि त्यस पछाडि जानेछ, फर्किनेछ तल।
यता चाहिँ खासै परिरहेको छैन, तल साइड जान्छ अनि त्यसपछि फर्किन्छौँ, पकाएर खानु पर्यो, भोलि काम गर्नुपर्ने हुन्छ। हामीलाई पुग्ने चाहिँ आजलाई पुग्ने चाहिँ परिसक्यो, भोलिको लागि पार्नुपर्ने हुन्छ। बेलुका 4-5 बजेसम्म हान्दाखेरि त निकै नै पर्छ होला। यो एरिया छौँ।
त्यत्रो बेलासम्म बस्नु
5 बजे
अनि गएर काम नगर्नु।
काम त आज त पुलिस है। अनि यस्तो पछ्यौरी अगाडि छ।
अन्डा यस्तो सबै हिँडिरहेछ झोलामा, बोकेको थियौँ हामीले। माछाको सुपमा अन्डा नै मिलेको वास्तै छैन।
ल हामी चाहिँ अहिले माछा भन्दा पनि निङ्रो पो बब्बाल भेटियो त। सिस्नो हेर, आम्मामा
होसिया त्यस्तै मार्ने खालको रहेछ।
लास्टै बब्बाल सिस्नो पनि निङ्रो पनि।
अस्तितिर कसले दिएको रहेछ
अस्ति केटाहरूले होला। यो पछ्यौरी झाल्न अगाडि हामी छौँ। यता आउने क्रममा हामी सिस्नो सधैँ टिप्ने ठाउँमा आइपुग्यो। निङ्रो पनि लास्टै रहेछ।
होस् ल,
हस् थोरै भए पो यतातिर पुरै सिस्नो गाडी मिठो खालको रहेछ सिस्नो।
माथि हाम्रो अलैँची बारीमा चाहिँ सजिलो उम्रियो होला।
ए ठुलो पऱ्यो नि यार, गरौँ लाग्यो
यहाँ लाउनु न।
यस्तो डेन्जर परेको रहेछ यार। ल केटा हो, तिमीहरूलाई रिग्रेट हुँदै होला। लास्टै गरौँ लाएर तानेको त यत्रो परेछ। त्यहाँ लगाइदिनु, उसेटेर गइहाल्छ।
भयो
ए मासले गइहाल्छ पो त।
भयो।
ओए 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 कत्रो परेछ, कत्रो पर्यो। यो त हिल्चाउँछ होला नि त त्यसमा त, छुट्टै लाग्नुपर्ने कि
उफ्रिरहेछ अघितिरको।
त्यो त बाक्लो बाक्लो पारिहाल्छ नि।
केमा राख्नु पर्ने हौ? ऐसै छ यो तामो तामो राम्रै छ नि।
ए एउटा चाहिँ दामी पऱ्यो है,
यत्रो यत्रै परेको भए त भोलि पो सक्छ यो त।
अल्झेको पो होला भनेको भटक गरेको अनि। अब चाहिँ हामी खाजा खान आँटेको फेरि।
लाइटर दिनु न हौ, लाइटर
लाइट
लाइटर हौ।
बडे मानको ठुलो परेको छ धन्न, फलेछ यार। ओए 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 यसरी ओ ओ तान्नु न त। खोइ खोइ ओ ओ ओ ओ ल निकाल्नु त।
कति डर हौ।
हो यसरी फल्छ केटा हो। मेरा सारा जीवन तिमीले त बल्छी त भाँच्ने रहेछ यसरी त। वाह छोडिदिनु त।
अब मेरो बच्चामा लाउँछु म।
पर्दैछ है साथीहरू। ल है, मेरो आफन्तजनहरू के छ त, माछा खानु मन छ भने सम्पर्क नगर्नु होला, हामी आफै खानेवाला छौँ। झन्डै निस्किहाल्यो। यहाँ किरा छ, कुन पैसा?
अबुई!
कुन ठिक छ त? ओए ओए।
नहर्नु न, नछुनु।
ए माल आइसकेको छ। अनि के हो?
मछली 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 मछली। हाम्रो माछा चाहिँ यति हुँदैछ यहाँनिर टक्क।
त्यही साथी हो, हामी अन्तिम अन्तिम हो, छिटै जानुपर्ने हुन्छ। माछा राम्रै पर्दैछ, अब यतिको राम्रै हो। यस अब चाहिँ जान आँटेको हो, फर्किनु पर्ने हुन्छ। ल है त केटाहरू, माछा खानु मन छ भने सम्पर्क गर्नुहोला।
माछाले टोयलेट गरेछ।
अच्छा।
माछा चाहिँ यहाँ छ, यस्तै यस्तै खालको आज परिरहेछ। खासै ठुलो पनि होइन, सानो पनि होइन। या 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 हाम्रो सरले पार्नु भएको हो।
परेन भन्थ्यो नि केटा हो। कसम ठुलै पो रहेछ। दुख सर के छ त?
सब को दुख्छ?
दुःखी भान्जा रिग्रेट हुँदै होला। आइज भने तैँलाई मैले। ओए ठुलै पऱ्यो रे। यो चाहिँ कत्रो पऱ्यो यार। कस्तो लागिरहेछ साथी हो? फाइनलमा चाहिँ एकदम बबाल परिरहेछ, ठुलो ठुलो।
यत्रो मुख भइरहेको रहेछ देखाउनु त मुख।
रिल्स बनाइदिन्छ। ओ के? ओ बेम्बो भन्छ होइन, यो चाहिँ एकदम तामा बब्बाले बब्बाले। यहाँ चाहिँ परतिर टन्नै छ क्या, यो यतातिर।
लाने खिच्ने नभए चाहिँ म
अहिले लगेर त के गर्नु त, पछि जाने बेलामा। लास्ट छ। फाइनली हामी चाहिँ खोलाबाट फर्किसकेको। यहाँ तामा चाहिँ लास्टै रहेछ, हिजै खाएको वाक्कै भएर हामी बाँचेन। अनि ठुलो ठुलो माछा बोकेर हिँडिरहेको छौँ। दुईवटा चाहिँ सबैभन्दा ठुला ठुला छ, अरू ठिक्क ठिक्कको छ। गएर हेरौँ कस्तो छ, सबै गनौँ अनि पकाउँ अनि अचार बनाएर रक्सी ए सरुवासँग हानिदिउँ, निगारसँग के हुन्छ। अहिले चाहिँ हामी जाँदैछौँ उकालो, लास्टै गलिरहेछ, भोक पनि हल्का लागिरहेछ। अनि रोडै रोड हो जानुपर्ने चाहिँ, तर लास्टै टाढा छ हाम्रो क्याम्प चाहिँ, अलैँची बारीमा हो। अनि तल आउँदैछौँ, अब चाहिँ के हुन्छ हेरौँ। पुगिसक्यो, अब डाइरेक्ट माथि क्याम्पमा भेटौँ होला। हामी चाहिँ आइसकेको बल्ल बल्ल। अब माछा बिसाउनु त भन्ने कुरो छ। माछा कति पर्यो, पहिला सोलमारी खाऊ अनि त्यस पछाडि आऊ फुकौँ है। ढुङ्गा पनि ल्याएको। एक टोक्री भएछ है। निङ्रो पनि रहेछ। के हो?
थोरै पानी लाग्नु
यस्तो। ओ my God, खतरा भयो, हेर्नु आउनु त, यस्तो पो भएछ।
सिन्की जस्तो कति मजाले खादिएर बसेछ नि। भरिनु त अघि भरि गएको नि, यस्तै खादिएर नि। तपाईँले भरिएपछि मात्रै जान्छु भनेर।
कतिवटा भरिएछ नि यार।
यस्तो राम्रो हामीले निङ्रो पनि ल्याएको छौँ।
माछा त टन्नै पो रहेछ हौ।
तपाईँ त नि छैन त।
अनि यो देख्यो भने त ठुलो चाहिँ दुईवटा रहेछ।
कतिवटा उम्काउनु भयो? ठुलो हुनुभयो त माछा त आमामा 20-22वटा त छ होला हौ झन्डै। नि?
बढी छ। माछा त अनि टन्नै रहेछ त। अब चाहिँ अहिले हामी आइसकेर पनि माछा यति रहेछ। माछा जस दुईजनालाई प्रशस्तै हुन्छ, भोलि पर्सिसम्मको लागि पुग्छ। अहिलेलाई कुन कुन पकाएर खाउँ हो त्यो अहिले छलफल हुन्छ। दुईवटा चाहिँ बडाइमानको छ, अनि अरू पनि ठुल्ठुलै छन्, अनि अरू सुकाउने छौँ। त्यही हो। अब त पकाउनको लागि के के गर्नुपर्छ त्यो हामी भेटभेट गर्नेछौँ है त। खाना पकाउने कसैले कसैले चाहिँ अब माछा बनाउने, त्यही हो साथी हो।
के भनेको? फाइनली साथी हाम्रो माछा चाहिँ 43वटा रहेछ है। 43वटा रहेछ जम्मा। यहाँ छ, यता पनि छ, यता छन् निकै नै ठुला ठुलाहरू चाहिँ यता रहेछ। यो पखाल्दैछु मैले, एकदम बब्बाल पखालेर मजाले सफा गरेर मात्रै खानुपर्छ। बस्नु। ए मात पकाउनु। यस्तो यता त झन् कति हो कति हो माछा त हो साथी हो। ल खाउँ है। दुईटाले काम पुग्छ जस्तो छ। आज यति हामी हान्छौँ, भोलि यतिले पुग्दैन।
कति मसिनो काटेको।
ल रात पर्न आँट्यो यार।
सुकुटी बनाएर खाने।
आजको यो यति भयो, हामी दुईजनाले पुग्छ। खानु मन लागिरहेछ अनि धेरै महिना भइसक्यो, कति एक महिना भयो होला नखाएको, 1 मन्थ भयो होला। अनि धेरै खानु मन लाग्छ भन्छ यार। तार्ने कि के गर्ने, एकैचोटि पकाउँ है। सलल। यति धेरै छ यो, टन्नै छ नि। यति धेरै सुकुटी हान्ने, यो चाहिँ आलो चाहिँ यति खाने भनेर हामीले विचार गरेर यति चाहिँ सुकुटी हान्छौँ। अहिले एकछिनमा तयार पार्छु। यता खाना बन्दैछ, निर्मला पकाउँदैछ। यस्तो छ, रात पर्न आँट्यो यार, कतिखेर पकाएर।
भरे ढलिसकेछ।
ल ल ल।
खोर्सानी त हरियो टिप्नु होला नि।
अब चाहिँ हाम्रो माछा लगाइदिउँ।
यो चाहिँ हाम्रो माछा सुकाएको। ल है, ल है, माछा पाक्दैछ है। के भयो, मिलेन? My God, उम्लिसक्यो यार।
डढ्यो भनेर मैले सारेको यहाँ, अघि अरूको थियो।
डढ्दैन। वा वा। फाइनली खानको लागि तयार हो।
अब हात धोइसकेको मैले त, अब हातले खाने। खाने।
सुरु गरौँ, सुरु गरौँ है त साथी हो। मासुको झोल। इसाई भए त प्रार्थना गर्नुहुन्थ्यो, हामी त होइन, हामी त पुरै किराँती हो, माड टोक्ने।
खाएको ल। के अलिक लागेन? पिरो।
अलिक झोल हालिदिनु।
खुर्सानीसँग टोक्नु
अन्तिममा ठुलो परेको थियो।
भूतको भाग जरो नि।
कसको भूत हौ?
मलाई मात्रै माछा मनपर्छ।
लागेन। के साह्रो खानुभएको?
दाजुसँग बसेको भाउजूसँग उठेको भने जस्तै हो म चाहिँ, खानुमा चाहिँ अलिक ढिलो।
के भनेको त्यो चाहिँ?
भाउजू भनेको भान्से हुन्छ नि त, अनि ढिलो, अनि उहिले भान्सेले खाइसक्दा नि नउठ्ने।
के हो यो?
सरुवा।
ओ।
यस्तो पो हुँदो रहेछ माछाको टाउको।
फालिदिनु फेरि, मिठो चाहिँ मिठो नि। माछा चाहिँ बाँकी छ।
बिहान ठिक्क खाना।
अनि हाम्रो आगो चाहिँ फुक्नुपर्छ है। यहाँ लास्टै ठुलो ठुलो छ कि फेरि, त्यही भएर यस्तो तरिकाले हामी सुकाएको, यसरी सुक्दैछ। यति खाइसकेपछि चाहिँ हामी मजाले आराम गर्नेछौँ, सुत्नेछौँ। आगो अलिक बाल्नुपर्छ। खाना खाएर मजा तरिकाले चाहिँ खाना खाइयो, अनि त्यस पछाडि एकछिन आराम गर्दैछौँ।
एकछिन, अनि अब रातभरि चाहिँ कहाँ जाने र?
अनि माछा हेर्नु पऱ्यो नि, त्यहाँ सुकाउनु पर्ने। अहिले एकछिन मात्रै आराम गरेको, माछा कस्तो भयो अब हेर्नु जानुपर्ने हुन्छ एकछिनमा। अनि अहिले चाहिँ खाना खाने बित्तिकै।
ठुलै भयो हुँदैछ। एकदम मिठो थियो, खाएँ मैले भक्कु, अनि अब सुतेको, गुड नाइट।
माछा कस्तो थियो त?
मिठो थियो।
आज चाहिँ मैले टन्नै माछा खुवाएको छु।
तर
आज चाहिँ दिन्छ होला है निर्मलाले। धन्यवाद।
साले चोर,
धन्यवाद नदिने?
मैले पनि त मारेको नि, तपाईँले मात्रै मारेको हो र?
यसो thanks दिन्छ कि भनेको त।
त्यसो त तपाईँले नि thanks दिनु पर्यो नि त।
यस्ता।
मलाई टेन के चाहिँ देखाउँदैछ अहिले।
के मेरो माछा के हुँदैछ? ओइ, यस्तो सुक्दाखेरि त यत्रो भइहाल्दो रहेछ त। कसरी लानु त अनि?
कहाँ लानु?
घर नि।
अनि खाने पो भन्ने थियो।
यो?